Tahuwa Movies, your creative partner.
चाहन्छु म। र अब हामी बर्थडेको केक काट्दैछौँ। यो सुहानाको 21औँ जन्मदिन र पहिलो सिनेमाको यो एउटा सफलता यो सँगै जोडिएर आएको छ।
थोरै अलिकति अलिकति।
र हामीले मैले हाम्रो गरुड सेक्युरिटीबाट हामीलाई असाध्यै सपोर्ट गर्ने यो ठुलो टिम।
अनमोललाई थोरै अगाडि अनमोललाई थोरै अगाडि आउँछ।
अब हामी यो केकलाई रूपमा राख्नेछौँ र सबैलाई यो केक आउनेछ। र म केही शुभकामनाका शब्दहरू राख्नेछु। म केही शुभकामनाका शब्दहरूको लागि भुवन दाई, प्रकाश दाई, रमेशजीलाई रोक्नेछु एकछिन र अरू आगन्तुक महानुभावहरूलाई म स्टेजबाट तल जानको लागि अनुरोध गर्छु। लागि युरोपमा ठुलो बजार बनाउनु भएको छ डाक्टर प्रलय रिजाल। उहाँ चाहिँ हाम्रो डाक्टर भोला रिजाल सरको छोरा हुनुहुन्छ, तपाईँहरूलाई धेरैलाई जानकारी छैन होला। उहाँ आफैमा डक्टर हुनुहुन्छ र नेपालको थुप्रै समाज सेवाको काममा पनि उहाँ सक्रिय हुनुहुन्छ। डाक्टर प्रलय रिजाल उहाँ चाहिँ नर्वेमा बस्नुहुन्छ र नेपालको लागि थुप्रै काम गर्नुभएको छ उहाँले। उहाँलाई म welcome गर्न चाहन्छु। टिकम शर्मा हाम्रो कलाकार, उहाँलाई पनि देखेको थिएँ मैले, उहाँलाई आमन्त्रण गर्न चाहन्छु। नेपाल बाहिरको थुप्रो बजारमा पनि नेपाली चलचित्र लैजाने टिकम शर्मा कलाकार, निर्माता, निर्देशक हुनुहुन्छ टिकमजी, उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो चलचित्रलाई भारतको थुप्रै सहरहरूमा प्रदर्शनको जिम्मा पनि लिनुभएको छ टिकम शर्माजीले।
यता।
बिचमा है, बिचमा।
टिकम शर्माजी आउनु भएको छ स्टेजमा, उहाँले चलचित्रलाई भारतभरि प्रदर्शन गर्दै हुनुहुन्छ र उहाँ आफैमा कलाकार र निर्माता।
अगाडि अगाडि अगाडि। सकियो कि छैन दाइ?
टिमलाई एक मेरो तिलाई दिन चाहन्छु। अनि दिजुलाई, सुनिल दा, they always been very like close to my heart.
के पर्नुभयो? हजुर।
मेरो फर्स्ट रिलिज सङमा झर्ना दिजुहरू थियो, तिमी जहाँ छौ म त्यही हुन्छु, आजभन्दा 10 वर्ष अगाडि मलाई अझै ताजै याद छ।
अब त्यसो भएदेखि म निस्किहाल्छु नि त। त्यसो भए अब झर्ना दिदीको बाइट बाँकी छ ल सकेर। ए मजाले मजाले मजाले।
त्यही भएर पनि एकछिनदेखि यो टिममा फेरि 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 दिजुहरूसँग काम गर्न पाउँदाखेरि म आफैमा एकदमै लक्की फिल गर्छु आफूलाई।
ल म दौडिहालेँ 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 त।
र सुहाना, happy birthday sweetie pie. You looking like एकदमै स्विट, एकदमै ज्ञानी, एकदमै हम्बल। मैले अस्ति दिजुलाई पनि भनेको थिएँ, हजुरको छोरी चाहिँ असाध्यै संस्कारी। I don't know, हामीले त्यो गीतको काम बेलामा भेटेको थियौँ है सुहाना, अनि उसको फर्स्ट बोलीचाली, उसको बिहेभियर वाज सो नाइस, एकदमै हम्बल, एकदमै डाउन टु अर्थ, सधैँभरि यस्तै रहनु। अनि मुभीमा पनि अब यति राम्रो एक्ट फर्स्ट टाइम गरेको भन्ने नै लाग्दैन, एकदमै एक्सपिरियन्स जस्तो चिट डेमा यति राम्रो गराएछ होइन। अनि अनमोल, यो always been hero, अब एकदमै मेगा स्टार भनेर देखिन्छ। फर the first time नै यसरी मैले सँगै देखिरहेको छु भने म फोटो पनि खिच्छु है प्लिज। र thank you everyone, thank you Jharna दिजु, thank you Baburam दा। ओके, चिट डे अलिकति गाउँछु। फर्स्ट जिन्दगी नै भन्दिनँ, आशिष अग्रवाल भाइ यति राम्रो कम्पोजिसन मलाई गाउने मौका दिनुभयो, thank you very much. झर्ना दिजुहरू सबैलाई। आशिष दाइ आइसक्यो हजुर स्टेजमा, हजुर आउनुहुन्छ। यो गीत दुई लाइन गाउँछु।
अलि यता आइदियो भने।
तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा गन्दिन, तिमी
दिनमा मैले यहाँ नेपाली फिल्म इन्डस्ट्रीका सबै टेक्निसियन्स, आर्टिस्ट, सबै कलाकारहरू अलमोस्ट प्राय प्राय सबैलाई देखिराखेको छु र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, आजको यो यति रमाइलो, यति खुसीको अवसरमा, आजको यो डबल खुसीको अवसर छ। झरनाजी स्वयं र सुनिल थापाजीले बनाउनु भएको चलचित्रले ए मेरो हजुर 3को सक्सेसको यो ले नेपाली फिल्म इन्डस्ट्रीलाई नै एकदमै ह्याप्पी बनाएको छ। यसको लागि सम्पूर्ण टिम, ए मेरो हजुर 3को सम्पूर्ण टिम, कलाकार, प्राविधिक र ए मेरो हजुरलाई सुपरहिट साबित गराई बनाइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यसमा यो सफलतामा तपाईँहरू सबको हात छ र यसै गरिकन सुहानाको आज जन्मदिन पनि भएको हुनाले सुहानालाई म ह्याप्पी बर्थडे सुहाना पनि भन्न चाहन्छु। यसै गरी सबै नेपाली चलचित्रहरू सुपरहिट हुन्, सबै सफल हुन्, सबै चलचित्रलाई तपाईँहरूले माया गर्नुहोस् र यसको सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you very much.
फिल्मको सफलताको बारेमा त धेरैजनाले बोलिसक्नुभयो। म आफै पनि यसको एउटा अङ्ग भएको हुनाले खुसी लाग्छ। एउटा आफूले काम गरेको सिनेमा, आफूले मेहनत गरेको, हामीहरूले -18 डिग्री, सम्भवतः यहाँ उपस्थित धेरै साथीहरूलाई थाहा छैन -18 डिग्री टेम्परेचर भनेको कति जाडो हुन्छ। हामीले त्यो जाडोमा 3-4वटा कोट लगाइ दुःख गरेका थियौँ। त्यसले एउटा सफलता पायो। अनमोललाई त बिचरा ज्वरै आएको थियो। 104 ज्वरो आउँदाखेरि पनि एउटा डेडिकेटेड आर्टिस्टको रूपमा उसले काम गरिरहेको देखेँ मैले। र त्यो मेहनतले रङ ल्यायो। छक्का पन्जा 3 पछि हामी सबैले भन्ने गरेका थियौँ कि नेपाली सिनेमामा अब चल्दैन कि खडेरी पर्यो, तर अनायास एउटा मूल फुट्यो ए मेरो हजुर 3, जसले फेरि हामी जति पनि छौँ यस चलचित्र क्षेत्रमा आबद्ध निर्माता, निर्देशक, कलाकार, टेक्निसियन्स, तपाईँ पत्रकारहरू, तपाईँले लेख्ने मौका पाउनुहुन्छ सिनेमा बन्यो भने हामीले सबै काम पाउँछौँ। त्यस कारण thank you ए मेरो हजुर, मलाई मौका दिनुभयो यसमा काम गर्ने झरनाजी, सुनिलजी र मेरो इन्टायर आर्टिस्ट साथीहरू।
पनि साथ दिन आइदिनु, त्यसको लागि thank you so much. अनि बिङ पार्ट अफ ए मेरो हजुर टिम चाहिँ एउटा सधैँ नै मलाई एकदम लकी पनि भएको छ र ए मेरो हजुरसँग एउटा राम्रो मिठो सम्बन्ध एउटा गाँस्न पाउँदाखेरि झरना दिदी thank you so much भन्न चाहन्छु, सुनिल दाईलाई thank you so much, Suhana and all. एउटा एकदमै खुसी खुसी लाग्छ यो सबै कुराहरू यो ए मेरो हजुरको पार्ट बन्न पाउँदाखेरि। एन्ड I hope अगाडि पनि म सधैँ हुन्छु होला। अनि आजको डेमा स्पेसली सुहानालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। You are the best अनि always be the same. Thank you so much.
Thank you so much तपाईँहरू यहाँ आइदिनु भयो। ए मेरो हजुरको सक्सेस भएकोमा thank you so much Jharna ma'am, यो मुभीको पार्ट हुन पाउँदा र आज सुहानाको बर्थडे, सो ह्याप्पी बर्थडे सुहाना। र एकदमै खुसी लागिरहेछ मलाई र आफ्नो खुसी बाहिर पनि भन्न सकिरहेको छैन। So thank you so much हजुरलाई।
सबैभन्दा पहिला चाहिँ ह्याप्पी बर्थडे सुहाना। एन्ड यहाँ अहिले चाहिँ I think यो मोमेन्टमा भन्न आउने कुरा भनेको नै thank you हो। Thank you Jharna ma'am, हामीलाई चाहिँ यो मुभीको पार्ट बनाइदिनु भयो। I feel very proud and very lucky to be part of मेरो हजुर 3। नेपाली चलचित्रको एउटा हिस्सा हुन पायो, जोडिन पायो, त्यसमा धेरै खुसी छु। So thank you so much.
यतापट्टि उपस्थित हुनुभएको छ। सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू मञ्चमा हुनुहुने र मञ्चभन्दा मुनि हुनुहुने र जसको पनि मेरो स्वर कानमा परिरहेछ, सम्पूर्णमा मेरो नमस्कार। र फर्स्ट अफ अल त ह्याप्पी बर्थडे सुहाना म्यामलाई र कङ्ग्रेचुलेसन दिन चाहन्छु सम्पूर्ण मुभी टिमलाई नै। र यति राम्रो चलचित्र बनेको छ भनेर मैले तब थाहा पाएँ जब कि मैले पनि दाइले जस्तै गएर चाहिँ टिकट किनेर हेरेँ र बारम्बार जाँदाखेरि पनि चाहिँ हाउसफुल थियो र मैले टिकट नपाएर कति म्यामलाई पनि फोन गरेँ। अनि जस एकदमै खुसी लाग्छ, जस म आफ्नो चाहिँ करियरको एकदमै स्टार्टिङमा छु र एकदमै आफ्नो स्ट्रगलिङ फेजमै हुँदाखेरि मैले यति ठुलो ब्यानर, यति राम्रो चाहिँ टिमसँग काम गर्ने मौका पाएँ र विशेष गरी यति ठुलो स्टार जो अनमोल केसी देशकै चाहिँ सबैभन्दा ठुलो स्टार हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो भोकल दिने चाहिँ मौका पाएँ।
र thank you so much Jharna ma'am, Sunil sir र विशेष गरी धन्यवाद कल्याण दाईलाई। यति राम्रो चाहिँ गीत चाहिँ मैले गाउने मौका पाएँ र हजुर बिस्तारै आउँदैछ। ओके, कल्याण दाईलाई र सत्य भन्छु जुन गीत छ त्यसमा चाहिँ हाम्रो कल्याण दाईको चाहिँ सङ्गीत थियो भने रवि मल्ल दाईको चाहिँ लिरिक्स थियो। र यसै गरी अर्को कन्सर्ट सङ छ ए मेरो हजुर थ्रीकै, जसमा चाहिँ प्रतीक पौडेलको चाहिँ सङ्गीत रहेको छ। आज उहाँ आउनु भएन है, तर डेटिङ जानुभयो होला। ओके, र एकदमै thank you दिन चाहन्छु स्टुडियो रागालाई पनि, आशिष सरलाई र हाम्रो किस्मत दाई हुनुहुन्छ मिक्सिङमा रहेर चाहिँ उहाँले एकदमै सहयोग गर्नुभएको छ, एकदमै साथ दिनुभएको छ, एकदमै माया गरिदिनु भएको छ भन्दै सम्पूर्ण टिमलाई चाहिँ thank you दिन चाहन्छु। र सत्य भन्छु सानो सुनाउन चाहन्छु है त।